सामुएल बेनरको यो चार्ट एक ऐतिहासिक आर्थिक मोडेल हो, जसले बजारको चक्र कसरी पुनरावृत्ति हुन्छ भन्ने कुरालाई गणितीय र समयको आधारमा व्याख्या गर्छ। बेनर एक अमेरिकी किसान थिए, जसले सन् 1873 को भीषण आर्थिक मन्दीमा आफ्नो ठूलो सम्पत्ति र व्यवसाय गुमाएका थिए। त्यसपछि उनले बजारमा किन यस्ता उतारचढाव आउँछन् भनेर गहिरो अनुसन्धान सुरु गरे। उनले पत्ता लगाए कि कृषि उपज जस्तै सुँगुर, मकै र फलामको मूल्यमा एउटा निश्चित चक्रिय ढाँचा, साइक्लिकल प्याटर्न हुन्छ। उनले आफ्नो यस खोजलाई 1875मा एउटा चार्टको रूपमा प्रकाशित गरे, जसले दशकौँ पछिको आर्थिक मन्दी र उछालको सटीक भविष्यवाणी गरेको पाइन्छ। यो चार्ट मुख्यतया तीनवटा तहमा विभाजित छ, जसलाई ए, बी र सी भनिएको छ। सबैभन्दा माथिको ए श्रेणीले प्यानिक्स अर्थात् बजारमा आउने ठूलो डर र आर्थिक संकटका वर्षहरूलाई जनाउँछ। यी संकटहरू सामान्यतया 16, 18 वा 20 वर्षको अन्तरालमा दोहोरिने गरेको देखिन्छ। बीचको बी श्रेणीले गुड टाइम्स अर्थात् उच्च मूल्य र बजारमा उत्साह छाएको समयलाई संकेत गर्छ, जुन बेला सेयर वा सम्पत्ति बेचेर नाफा कमाउनु बुद्धिमानी हुन्छ। चार्टको सबैभन्दा तलको सी श्रेणीले भने हार्ड टाइम्स अर्थात् मन्दीको समयलाई बुझाउँछ। बेनरका अनुसार यो समयमा सबै डराइरहेका हुन्छन्, तर वास्तवमा यो लगानीकर्ताका लागि सस्तोमा सम्पत्ति किनेर भविष्यका लागि होल्ड गर्ने सुनौलो अवसर हो। यस चार्टको सबैभन्दा अचम्मको पक्ष भनेको यसको दीर्घकालीन शुद्धता हो। सन् 1929को महामन्दी, 2000को डट कम बबल र 2008को वित्तीय सङ्कट जस्ता ठूला घटनाहरू बेनरको यो चक्रसँग धेरै हदसम्म मेल खान्छन्। सन् 2026 साललाई यस चार्टले बी श्रेणी अर्थात् उच्चतम बिन्दु, पिकको रूपमा देखाएको छ, जसको अर्थ यो वर्ष बजारमा नाफा सुरक्षित गर्ने अन्तिम अवसर हुन सक्छ। यद्यपि यो 1875मा तयार पारिएको थियो, आजका आधुनिक लगानीकर्ताहरूले अझै पनि यसलाई बजारको मनोवैज्ञानिक र आर्थिक चक्र बुझ्नका लागि एउटा महत्त्वपूर्ण सन्दर्भ सामग्रीको रूपमा हेर्ने गर्छन्। यसले सन्देश दिन्छ कि बजार जतिसुकै अस्थिर देखिए पनि यो अन्ततः एउटा निश्चित ऐतिहासिक ढाँचा र प्राकृतिक लयभित्रै चलिरहेको हुन्छ।